विद्यार्थी भाइ बहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको गोर्खे कथाको मूलभाव लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूका लागि पक्कै पनि यो भिडियो सामग्री उपयोगी हुनेछ। तपाईहरूलाई यो भिडियो सामग्री उपयोगी भयो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको कक्षा। गोर्खे कथाको मूल पात्र पेशल एक उत्साही कम्प्युटर प्रविधिज्ञ हो, जसले प्रविधिका क्षेत्रमा केही योगदान दिने चाहना राख्छ। उसले सुरुमा सानो तर महत्त्वपूर्ण समस्या समाधान गर्न खोज्छ, जसका लागि भाइरस हटाउने गोर्खे नामक एन्टिभाइरस बनाउँछ। भाइरस साना प्रोग्राम भए पनि तिनले कम्प्युटर प्रणालीलाई ठूलो हानि पुर्याउन सक्छन्। त्यसैले पेशलले आफ्नै प्रयासमा यो एन्टिभाइरस तयार गर्छ। एक दिन सतपाल नामक व्यक्तिको कम्प्युटरमा समस्या आएपछि उसले पेशललाई सहयोगका लागि बोलाउँछ। पेशल आवश्यक उपकरण लिएर सतपालको घर जान्छ। मोटरसाइकलको यात्रापछि सतपालले उसलाई कम्प्युटर भएको कोठामा लैजान्छ। पेशलले कम्प्युटर जाँच गर्छ र भाइरसको सङ्क्रमण भएको थाहा पाउँछ। त्यसपछि उसले गोर्खे इन्स्टल गर्छ र स्क्यान सुरु गर्छ। कम्प्युटर जाँच गर्ने क्रममा अनौठो दृश्य देखिन्छ। भाइरसहरू मानवीय रूपमा देखा पर्छन्। पहिलो भाइरस ब्रोन्टक फोल्डरहरूको नक्कल बनाएर कम्प्युटरलाई स्लो बनाउने खालको हुन्छ। गोर्खेले उसलाई च्याप्प समाएर लडाउँछ र पराजित गर्छ। दोस्रो भाइरस मेमोरी भाइरस मेमोरीमा लुकेर फाइल नष्ट गर्ने खालको हुन्छ। यस भाइरसको विशेषता नै सम्पर्कमा आउने फाइलहरूको डेटा बिगार्नु हो। गोर्खेले यसलाई पनि निर्ममतापूर्वक समाप्त गर्छ। तेस्रो भाइरस अन्य भाइरस टेम्पोररी फोल्डरमा बसेर कम्प्युटरलाई अस्तव्यस्त बनाउने हुन्छ। गोर्खेले यसलाई विस्फोटक गोली खुवाएर मेटाइदिन्छ। चौथो भाइरस चोर भाइरस पासवर्ड, बैंक खाता र व्यक्तिगत जानकारी चोरी गर्ने खालको हुन्छ। गोर्खेले यसलाई नष्ट गर्न खोज्दा ऊ आफै घाइते हुन्छ। भाइरसको आक्रमणले गोर्खे थलिन्छ। पाँचौं virus boot sector virus computer on भए लगत्तै नियन्त्रणमा लिने खालको हुन्छ। उसले गोर्खेलाई कमजोर पार्छ। स्थिति गम्भीर देखेपछि पेशलले गोर्खेलाई तुरुन्तै अपडेट गर्न आवश्यक ठान्छ। पेशलले इन्टरनेट जडान गरेर एन्टिभाइरस अपडेट गर्छ। अपडेट सुरु हुनासाथ गोर्खेमा पुनः शक्ति स्थापित हुन थाल्छ। उसको जिउमा रगत भरिन थाल्छ। यो देखेर बाँकी भाइरसहरू डराएर भाग्छन्। अपडेट पुरा भएपछि गोर्खे पुनः शक्तिशाली बन्छ। उसले बाँकी भाइरसहरूलाई सजिलै पराजित गर्छ। कम्प्युटरबाट सबै भाइरसहरू हटाइन्छन्। सतपाल र उसकी श्रीमती सोनम यो अनौठो दृश्य देखेर छक्क पर्छन्। कम्प्युटर पुनः ठिकसँग चल्न थालेपछि उनीहरू निकै खुसी हुन्छन्। पेशलले अन्तिम परीक्षणका लागि कम्प्युटर रिस्टार्ट गर्छ। कम्प्युटर फास्ट रूपमा चल्न थाल्छ। यो देखेर सतपालले पेशललाई धन्यवाद दिन्छ। गोर्खे कथाले प्रविधिको महत्त्वलाई उजागर गर्छ। एन्टिभाइरसले भाइरससँग लडेको दृश्यले प्रविधिको कार्यशैलीलाई रमाइलो रूपमा प्रस्तुत गर्छ। यस कथाले सिर्जनात्मक सोच, समस्या समाधान गर्ने सिप, प्रविधिको उपयोग र परिश्रमको महत्त्वलाई दर्शाउँछ। भाइरसले कसरी कम्प्युटरलाई असर गर्छ भन्ने कुरा बुझाउन यो कथा निकै उपयोगी छ। अन्ततः पेशलको मेहनत सफल हुन्छ। ऊ आफ्नो सिर्जना गोर्खेको प्रभाव देखेर दङ्ग पर्छ। यो सफलताले उसलाई प्रविधिको क्षेत्रमा अझ ठूलो योगदान दिन प्रेरित गर्छ। यो कथाले प्रविधिको महत्त्व, सिर्जनात्मकता, परिश्रम र आत्मनिर्भरताको सन्देश दिन्छ। भाइरस हटाउने क्रममा एन्टिभाइरस गोर्खे कमजोर बने पनि अपडेट भएपछि ऊ झन शक्तिशाली बन्छ। यो जीवनमा पनि लागू हुन्छ। ज्ञान, अनुभव र मेहनतले कठिनाइलाई जित्न सकिन्छ। प्रविधि हानिकारक वा लाभदायक बन्न सक्छ। यसलाई सही तरिकाले प्रयोग गर्न जान्नुपर्छ। पेशलले प्रविधिको सही प्रयोग गरेर समस्या समाधान गर्छ। हामीले पनि पेशलबाट यही कुरा सिक्नु आवश्यक छ।